स्वास्थ्य गर्भ अवस्था गर्भधारण गरिसकेपछि मात्र होइन, गर्भधारण गर्न अगाडिदेखि नै सुरु हुन्छ। आउनुहोस् आज हामी कुरा गरौँ प्रिकन्सेप्सनल काउन्सिलिङको बारेमा। प्रिकन्सेप्सनल काउन्सिलिङ भन्नाले के हो त? गर्भ अवस्था हुनु अगाडि गरिने स्वास्थ्य तयारीलाई नै प्रिकन्सेप्सनल काउन्सिलिङ भनिन्छ। यो गर्न किन जरुरी छ त? ताकि दुईटै आमा र बुवा आफ्नो अप्टिमाइज्ड हेल्थमा प्रेग्नेन्सी एन्टर हुन्, प्रेग्नेन्सीमा केही पनि कम्प्लिकेसन नहोस्, लास्टमा चाहिँ एउटा हेल्दी बेबी आओस् भनेर गर्न आवश्यक छ। के यो सबै दम्पतिहरूलाई गर्न जरुरी छ त? सकेसम्म त यो सबै दम्पतिले गरेको एकदमै राम्रो, किनकि चाहिँ आफ्नो हेल्थको स्टेटस के छ, हाम्रो अवस्था के छ भनेर खासै हामीले रेगुलर जाँच गर्ने चलन छैन। त्यही बेलामा चाहिँ हामीले यो हेल्थ टेस्टहरू गर्ने, डक्टरको परामर्श लिने, आफूले लिइरहेको औषधिहरू डक्टरलाई देखाएर प्रेग्नेन्सी सेफ औषधि के हो भनेर त्यसमा चेन्ज गर्ने, त्यो सबै चाहिँ हाम्रो यो प्रिकन्सेप्सनल काउन्सिलिङकै अन्तर्गत आउँछौँ। प्रिकन्सेप्सनल काउन्सिलिङ गर्नै पर्ने कस्तो अवस्था भन्दा जसो अब जब चाहिँ आमा 35 वर्षभन्दा बढी उमेरको हुनुहुन्छ, आमाको चाहिँ मेडिकल कन्डिसनहरू छ जस्तै डायबिटिज हैन, सुगर छ बढी, प्रेसर बढी छ, आजमा छ, दमको बिमारी, छाडे रोगहरू, एपिलेप्सीहरू छ वा यस्तै कुनै रोग जसको कारण चाहिँ लङ टर्मसम्म कुनै मेडिकेसन्सहरू, औषधिहरू चाहिँ सेवन गर्नु परिरहेछ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ आमाहरूले यस्तो जाँच गर्न चाहिँ जरुरी हुन्छ। अर्को भनेको पहिलाको प्रेग्नेन्सीमा एडभर्स आउटकम भन्नाले अब पहिला बच्चा खेर गइरहेको, समयभन्दा पहिला बच्चा जन्मेको, बच्चा कम तौलको जन्मेको, बच्चा जन्मिने बेलामा कम्प्लिकेसन्सहरू, प्रेग्नेन्सीको बेलामा सुगर बढ्नु, प्रेग्नेन्सीको बेलामा प्रेसर बढेको वा प्रेग्नेन्सीको बेलामा धेरै नै प्रेसर बढेर छाडे रोग जस्तो जसलाई हामीले इक्लाम्सिया भन्छौँ त्यस्तो भएको अवस्थाहरूमा चाहिँ नेक्स्ट टाइम प्रेग्नेन्सी प्लान गर्नु अगाडि चाहिँ यो सबै जचाएको चाहिँ एकदमै राम्रो हुन्छ। अर्को भनेको चाहिँ फ्यामिली हिस्ट्री, जस्तै परिवारमा चाहिँ तपाईँको कुनै वंशानुगत रोगहरू छ जुन चाहिँ सर्न सक्छ हैन, जस्तै थ्यालेसिमिया, सिकल सेल डिजिजहरू, त्यस्तै अरू जेनेटिक डिजिजहरू छ वा पहिलाको प्रेग्नेन्सीको चाहिँ विकलाङ्ग खाले बच्चा जन्मेको छ, एनोमाली भएको बच्चा थियो, त्यस्तो भयो भने चाहिँ हामीले यो काउन्सिलिङहरू गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। श्रीमान श्रीमती चाहिँ सुरुमा दुवैजना आएपछि चाहिँ डक्टरले चाहिँ उहाँहरूलाई हिस्ट्री लिनुहुन्छ। कहिलेकाहीँ चाहिँ अब भर्खरै बिहा गरेको दम्पतिहरू पनि अहिले चाहिँ because of increase अवेरनेसको कारणले गर्दा चाहिँ उहाँहरू पनि आएर कसरी स्टार्ट गर्ने भनेर आइरहेको हुन्छ। सो हामीले जेनरल उहाँको हिस्ट्री, अघि भने जस्तो पास्ट हिस्ट्री, मेडिकल कन्डिसन केही छ कि छैन हैन। अरू अब अर्को चाहिँ हेबिचुअल पनि एकदम इम्पोर्टेन्ट हुन्छ, जस्तै अब चुरोट रक्सीहरू सेवन गर्ने, यसमा चाहिँ पुरुषको पनि भूमिका हैन। अब गर्भ आमाकै गर्भमा रहे पनि राम्रो क्वालिटीको बच्चा बस्नलाई चाहिँ तपाईँको शुक्रकीटको पनि त्यतिकै इम्पोर्टेन्स हुन्छ। सो शुक्रकीट कस्तो छ, राम्रो छ कि छैन भन्ला अब चुरोटहरू खाने, रक्सीहरू सेवन गर्ने, एकदम स्ट्रेसमा छ बुवा भयो भने त्यसले पनि बच्चालाई असर गरिरहेको हुन्छ। सो बुवाको पनि यसमा चाहिँ एकदम राम्रो महत्त्वपूर्ण के अरे हात चाहिँ छ राम्रो बच्चा बस्नुमा है। त्यो गरिसकेपछि जस्तै चाहिँ कहिलेकाहीँ चाहिँ प्रेसर सुगरको बिरामी भएको आमाहरू आइरहेको हुन्छ होइन, अब छाडे रोग भएको जसले चाहिँ जुन औषधिहरू सेवन गरेर आउँछ हामीले त्यो हेर्नुपर्छ कि उहाँले दिने औषधि चाहिँ प्रेग्नेन्सीमा कन्टिन्यू गरिराख्न मिल्छ कि हामीले सेफर अल्टरनेटिभ जसले चाहिँ बच्चामा केही पनि नराम्रो नकारात्मक असर गर्दैन त्यो औषधिमा हामीले चेन्ज गर्नुपर्छ भनेर त्यो हेर्नुपर्छ। यदि खाइराखेको सेफै छ भने त्यही कन्टिन्यू गरिराख्ने, यदि सेफ छैन भने चाहिँ हामीले यो चाहिँ प्रेग्नेन्सी अगाडि नै गर्दा चाहिँ बढी सेफ हुन्छ है। अर्को औषधिमा चाहिँ हामीले चेन्ज गरेर हेर्न सक्छौँ। र अर्को भनेको चाहिँ हामीले गर्ने भनेको चाहिँ डायटहरूमा पनि काउन्सिलिङ गर्नुपर्छ, ब्यालेन्स डाइट खानु पर्यो, जस्तो होल ग्रेनहरू, फलफुल, सागसब्जीहरू खाने, तलेको चिल्लो खानाहरू नखाने। र अर्को हामीले जाँच गर्दा चाहिँ आमाको र बुवाको तौल होइन, ओबेसिटीहरू सकेसम्म चाहिँ हामीले बिएमआई चाहिँ 25 देखि 27 भएको, 25 भएको चाहिँ आइडियल हो, 25 भन्दा मुनि, र सकेसम्म चाहिँ 27 भन्दा मुनि राख्नै पर्ने हुन्छ। सो त्यो प्रेग्नेन्सी एन्टर गर्नु अगाडि नै आफ्नो तौल घटाएर चाहिँ बिएमआई भनेको हाम्रो वेट र हाइट लिएर मेजर गर्छ। सो हाइट त अब चेन्ज गर्न सकिन्न, तर त्यो हामीले वजन चाहिँ घटाउने प्रयास गर्नुपर्ने चाहिँ हुन्छ। किनकि ओबेसिटी तपाईँ एकदम मोटोपनमै तपाईँ प्रेग्नेन्सी एन्टर गर्नु फेरि त्यसको अर्कै खाले कम्प्लिकेसन्सहरू पनि आउँछ है। अर्को भनेको स्वास्थ्य जाँचमा चाहिँ हामीले प्रिस्क्राइब गर्ने मेडिकेसन भनेको चाहिँ एउटा फलिक एसिड गर्छौँ, किनभने 4 देखि 5 हप्तामा चाहिँ बच्चाको इम्पोर्टेन्ट अङ्गहरू चाहिँ बन्न थालिसकेको हुन्छ। मेनली हामीले न्युरल ट्युबको कुरा गर्दा स्पाइनहरू, पछाडि मेरुदण्डहरू होइन, र मस्तिष्कहरू डेभलप भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ हामीले फलिक एसिड भन्ने सप्लिमेन्ट दिएर चाहिँ बच्चामा कुनै पनि असरको न्युरल ट्युब डिफेक्ट नआओस् भनेर दिने हो। यो चाहिँ हामीले प्रेग्नेन्सी सुरु गर्न अगाडिदेखि नै दिँदा बल्ल अनि प्रेग्नेन्सीको बेलामा जुन 4 देखि 5 हप्तामा त कहिलेकाहीँ महिलाहरूलाई आफू गर्भवती हो भने थाहा नै भएको हुँदैन, सो त्यो इम्पोर्टेन्ट टाइमै मिस हुन्छ र 6, 7, 8 हप्ताको बेलामा देखाउन आउँदा त त्यो फलिक एसिडले कभर गर्ने त्यो जुन प्रोटेक्ट गर्ने टाइमै अलिकति हामीले मिस गरिसकेको हुन्छौँ। त्यही भएर फलिक एसिड पनि सामान्यतया अरू प्रेग्नेन्सीमा चाहिँ हामीले 400 माइक्रोग्राम जस्तो फलिक एसिड दिए पुग्छ। तर भने जस्तो अब पहिला न्युरल ट्युब डिफेक्ट भएको बच्चा छ, आमालाई अहिले डायबिटिज छ, आमाले चाहिँ अब छाडे रोगको औषधिहरू खाइराख्नु भएको छ, वा आमा बुवामध्ये कसैलाई न्युरल ट्युब डिफेक्ट छ भने त्यस्तो आमाहरूले चाहिँ 5 मिलिग्राम हाई डोजको फलिक एसिड लिन जरुरी छ बिफोर प्रेग्नेन्सी, प्रेग्नेन्सीको 12 हप्तासम्म हामीले चाहिँ दिनुपर्ने हुन्छ। अब हामीले सबैलाई के के जाँच पठाउने भन्ने कुरामा चाहिँ सबैलाई चाहिँ सबै तरिकाको जाँच पठाउनु जरुरी छैन। स्पेसिफिक अब भनेको हामी रातो रगत नै सिबिसी, अब त्यसमा चाहिँ हेमोग्लोबिनको लेभल कति छ। अब नेपालमा चाहिँ अब आइरन डेफिसियन्सी अनिमियाहरू एकदम बढी हुने भएको कारणले गर्दा चाहिँ हेमोग्लोबिनको लेभल कति छ भन्ने हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ 12 देखि 16 भएको राम्रो हो। यदि त्योभन्दा कम छ भने चाहिँ अब आइरन सप्लिमेन्टेसन वा हामीले डायटरीहरू होइन, अब आइरन रिच खानाहरू खाने जस्तो पालक भयो, कलेजोहरू भयो, प्रुन्स अनि रेजिन्सहरू जुन हाम्रो किसमिसहरू हुन्छ त्यस्तो दिने कि वा मुखबाटै खाने आइरनको चक्की वा सप्लिमेन्टेसनहरू दिने कि भनेर चाहिँ हामीले त्यति बेला एक्ट गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ अब जुकाको औषधि जुन हुन्छ होइन त्यो सुरु गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ हामीले चाहिँ सेरोलोजीहरू जुन इन्फेक्सन आमा अथवा बुवामा छ त्यो बच्चामा ट्रान्समिट नहोस् पनि हेर्नुपर्ने भने चाहिँ हेपाटाइटिस बी र सी, एचआइभी र भिडिआर नै सिफिलिस, यो रोगहरू चाहिँ आमामा भयो भने चाहिँ बच्चामा पनि सर्न सक्ने चान्सेस एकदम हाई हुन्छ। त्यही भएर त्यो टेस्ट गरेर चाहिँ सकेसम्म चाहिँ आमालाई औषधि दिएर भए पनि अन्त त्यो चाहिँ बच्चामा नजाओस् भने त्यो पहिल्यै डिटेक्ट भयो भने चाहिँ राम्रो। अर्को भनेको हामीले जाँच गर्नुपर्ने भनेको चाहिँ अब सिम्टम्स छ भने थाइरोइडको पनि जाँच गर्नुपर्ने जरुरी हुन्छ, किनकि थाइरोइड डिसअर्डर हुँदा तपाईँ प्रेग्नेन्सीमा एन्टर गर्नु भने त्यसको नकारात्मक असर बच्चालाई पनि पर्न जान्छ। कहिलेकाहीँ बच्चा खेर जाने, बच्चा समयभन्दा अगाडि नै जन्मिने, राम्रो तौलको बच्चा नजन्मिने र बच्चा कहिलेकाहीँ जन्मिने क्रममा खेर जाने वा जन्मेपछि पनि बच्चामा पनि थाइरोइड सम्बन्धी समस्याहरू हुन सक्ने हुन्छ। तर त्यो चाहिँ हामीले युजली सिम्टम्स छ भने मात्रै थाइरोइडको चाहिँ पठाइराख्ने गरे हुन्छ। अर्को हामीले हिस्ट्रीमा सोध्नुपर्ने इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आमालाई चाहिँ रुबेला इन्फेक्सन र चिकन पक्स बच्चा बेलामा भएको थियो कि थिएन। युजली त्यो इन्फेक्सन भएको छ भने चाहिँ उहाँहरू इम्युन हुनुहुन्छ र प्रेग्नेन्सी बेलामा त्यस्तो इन्फेक्टेड मान्छेहरूसँग हेलमेल भयो, भेट भयो भने पनि उहाँलाई चाहिँ त्यो इन्फेक्सन लाग्दैन र त्यहाँबाट बच्चालाई पनि लाग्दैन। तर यदि उहाँलाई त्यो इन्फेक्सन भएकै छैन वा थाहा नै छैन स्टेटस भन्यो भने चाहिँ हामीले त्यो ब्लडमा त्यसको पनि एन्टिबडी लेभल चाहिँ हेर्न सक्छौँ होइन। इम्युन छैन भने चाहिँ बेस्ट भनेको चाहिँ युजली त्यो बारेमा भ्याक्सिनेसन होइन, रुबेलाको भ्याक्सिनेसन, चिकन पक्सको भ्याक्सिनेसन दिने र एटलिस्ट 1 मन्थ जति ग्याप गरेपछि मात्रै प्रेग्नेन्सी प्लान गर्नुपर्छ। किनभने चाहिँ यो प्रेग्नेन्ट हुने बेलामा हामीले यो भ्याक्सिनहरू दिन मिल्दैन। प्रेग्नेन्ट भइसकेपछि यो भ्याक्सिन दियो वा प्रेग्नेन्सीको बेलामा यो सम्बन्धी इन्फेक्सन भयो भने चाहिँ यो अझ खास गरी रुबेला प्रेग्नेन्सीको बेलामा भयो भने चाहिँ बच्चामा चाहिँ एकदम कन्जेनाइटल एनोमालीहरू पनि आउन सक्छ।